थाहै भएन।
यो थवाङको फुन्दिबाङमा परेको हिउँको दृश्य हो। जङ्गलभरि रुखभरि छपक्कै ढाकेको छ। यो हिउँ चाहिँ 2 दिन 2 रातसम्म लगातार पर्यो। यही हिउँले हाम्रो बाटो चाहिँ अवरुद्ध गरिदियो र आज हामी यात्रा गर्दैछौँ र यात्रा गर्दाखेरि आज बिहानीको उषा किरणसँगै हाम्रा औँलाहरू चिसो भएका छन् र हामी पाइला अगाडि बढाइरहेका छौँ। मेरो अगाडि कमरेड विप्लव जाँदै हुनुहुन्छ, त्यसपछि अन्य कमरेडहरू जाँदै हुनुहुन्छ। जे होस्, यो दृश्य अत्यन्तै रमणीय छ। कतिपय कमरेडहरूको लागि इतिहासको प्रथम पटक, कमरेड आशिषको भनाइअनुसार इतिहासको प्रथम पटक चाहिँ हिउँमा खेल्न पाएको खुसीको अनुभूति उहाँले व्यक्त गर्नुभएको छ र हामी खुसी साथ यो हिउँको सेतो सेतामय हिउँको यात्रा अगाडि बढाइरहेका छौँ।